हेलो नमस्ते बड्डा, के छन् हालखबर? निकै छौ सबै। आज हामी एनपीएल तड्काका विभिन्न भिडियोहरू बनाउने क्रममा आज सुदूरपश्चिम रोयल्सको बारेमा एउटा महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण भिडियो बनाउन गइरहेका छौँ। यसमा केही नयाँ अपडेट र केही लुकेका अपडेटहरू पनि हामी यहाँहरूमा पस्कने प्रयास गर्नेछौँ र त्यस आधारमा हामी समग्र सुदूरपश्चिम टिमको तयारी, सुदूरपश्चिम टिमको दावेदारी लगायत सबैलाई याद छँदैछ अघिल्लो पटकको उपविजेताको एउटा घाउ पूर्ण सक्षम हुन्छ कि हुँदैन त्यस बारेमा यी विभिन्न विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यो भिडियोको अन्तिमसम्म साथ दिनुहोला भन्ने आशा गर्दछौँ। सुदूरपश्चिम रोयल्स सुरुवातदेखि नै एउटा अत्याधिक फ्यान फलोइङका कारणले, दिपेन्द्र सिंह ऐरी उर्फ टाइगरका कारणले र त्यसमा भएका विभिन्न खेलाडीहरूका कारणले सिजन 1 देखि नै निकै नै परिचित, लोकप्रिय हुँदै आएको छ। तपाईँ हामी सम्पूर्णलाई थाहा छ, सामाजिक सञ्जालमा सबैभन्दा धेरै फ्यान फलोइङ भएको टिम हो सुदूरपश्चिम रोयल्स र त्यसका मार्के प्लेयर अर्थात् टिम क्याप्टेन हुन् दिपेन्द्र सिंह ऐरी दिप्पी उर्फ टाइगर। र सामाजिक सञ्जालमा मात्र होइन, खेल मैदानमा पनि, टियु क्रिकेट ग्राउन्डमा पनि सुदूरपश्चिम रोयल्सको खेल भएको, क्रिकेट भएको दिन हामी सम्पूर्णलाई थाहा छ। टियु क्रिकेट ग्राउन्ड रोयल्सका फ्यानहरूले भरिभराउ हुने गर्दछ। तपाईँ हामी सम्पूर्णलाई यो जानकारी नै छ। र सुदूरपश्चिम रोयल्सको सिजन 2 को ट्रफी टुर, ट्यालेन्ट हन्टदेखि लिएर प्लेयरहरू रिटेन, नयाँ प्लेयरहरू भित्र्याउनेदेखि लिएर लगभग धेरै कामहरू सम्पन्न भइ नै सकेको छ। सुदूरपश्चिम रोयलको एउटा एकदमै महत्त्वपूर्ण विशेषता भनेको यसमा टिम मालिकदेखि लिएर मार्की प्लेयरदेखि लिएर टिम कप्तानदेखि लिएर ब्रान्ड एम्बेसडरसम्म स्थानीय अर्थात् हामी तपाईँका सुदूरपश्चिमेली चेलाहरू रहेका छन्। सुदूरपश्चिमेली ठिटो स्वतन्त्र प्रताप शाहको स्वामित्वमा रहेको टिम सुदूरपश्चिम रोयल्समा हेड कोच पनि सुदूरपश्चिमका स्थानीय रहनुभएको छ, जो चाहिँ नेपाली क्रिकेट जगतमा, नेपाली क्रिकेटको कोचिङ फिल्डमा एउटा स्थापित, परिचित र एउटा सम्मानजनक ढङ्गले नाम लिने गर्छ। जगत टमाटा, जगत गुरुको नामले पनि हामी चिन्ने गर्दछौँ। त्यसै गरी ओलम्पियन दीपक विष्ट यसका ब्रान्ड एम्बेसडर हुनुहुन्छ। सुदूरपश्चिम रोयल्सको यति मात्र नभइकन प्लेयरहरूमा पनि एउटा लोकलाइजेसन भएको एउटा हामी बुझ्न सक्दछौँ। स्थानीय ट्यालेन्टहरू, स्थानीय प्रतिभाहरू, प्रायः धेरैजसो प्लेयरहरू सुदूरपश्चिम रोयल्सले सुदूरपश्चिमभित्रकै खेलाडीहरूलाई छनौट गरेको तपाईँ हामीलाई यो अर्को अपडेट छँदै नै छ। त्यसै गरी ट्यालेन्ट हन्ट मात्र एक दुई दिन अगाडि धनगढीमा सम्पन्न भएको थियो, जसमा right hand fast bowler Hikmat Mahara, जो चाहिँ धनगढी क्रिकेट एकाडेमीमा सिकेर, क्रिकेट सिकेर हुर्किएका एउटा नयाँ प्रतिभा हुन्, नेपाली क्रिकेटका लागि आशा लाग्दो प्लेयरका रूपमा पनि हामी हेर्नेछौँ भन्ने आशा गरेका छौँ। सुदूरपश्चिम रोयल्सले अघिल्लो स्क्वाडबाट 6 जना प्लेयरहरूलाई रिटेन गरेको थियो। मार्के दिपेन्द्र सिंह ऐरी, ब्याटर आरिफ शेख, एउटा अनुभवी death over specialist Avinash Bohara, एउटा अर्को एकजना अनुभवी धेरै नै पाका खेलाडी ब्याटर विकेट किपर विनोद भण्डारी, फ्यानहरूले भगवान भण्डारी पनि भन्ने गर्छन्। उहाँको त्यो फाइनलको ओपनिङ साझेदारी पनि हामीले गत सिजनमा देखेका थियौँ र अरू धेरै राम्रा महत्त्वपूर्ण इनिङहरू उहाँबाट देखेका थियौँ। त्यो इनिङ्स, त्यो पर्फर्मेन्स हामी यो सिजन 2 मा पनि देख्नेछौँ। टप अर्डरका प्लेयर इशान पाण्डे पनि रिटेन भएका थिए। त्यसै गरी स्पिन बलर नरेन साउद लगायत 6 जना प्लेयरहरू चाहिँ रिटेन हुनुभएको छ। यो महत्त्वपूर्ण मोटामोटी जानकारी सँगसँगै हाम्रा प्लेयरहरू सुदूरपश्चिममा लोकल प्लेयर कस्ता छन्, विदेशी खेलाडी कस्ता छन्, मार्की प्लेयर त तपाईँहरू सम्पूर्णलाई जानकारी नै छ। यो बारेमा पनि हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामी दिपेन्द्र सिंह ऐरी, दिप्पी सबैको प्रिय नाम उर्फ टाइगर, आफै टाइगर र टिमको लोगो पनि टाइगरबाटै निर्मित भएको छ। यो एउटा एकदमै अद्भुत संयोजन हो टिम सुदूरपश्चिम रोयल्सको। दिपेन्द्र सिंह ऐरी भन्ने बित्तिकै तपाईँ हामी सम्पूर्णलाई थाहा छ, ब्याटिङ अलराउन्डर, फिनिसर, नेपालको एउटा गेमहरू एकाएक उलटपुलट गर्न सक्ने एकजना अद्भुत क्षमता भएका, अन्तर्राष्ट्रिय स्तरमै चर्चित भएका, कैयौँ पटक आइसिसी अलराउन्डिङ सूचीको नम्बर 2 मा पर्न सफल मार्की प्लेयर दिपेन्द्र सिंह ऐरी। योभन्दा अर्को महत्त्वपूर्ण अपडेट भनेको वर्ल्ड वाइड फर्स्ट प्लेयर उनी हुन् जो चाहिँ एक ओभरमा 6 छक्का लगाउने र लगातार 6 छक्का लगाउने, दुई पटक लगातार 6 छक्का लगाउने संसारको एकमात्र प्लेयर दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम रोयल्सबाट टियु क्रिकेट मैदानमा आफ्नो कहर छोड्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका एक महत्त्वपूर्ण र भरपर्दो फिनिसरका साथसाथै एक अनुभवी खेलाडी, उनले चाहिँ 90 T20I खेलिसकेका छन्। 90 T20I खेल्दासम्म 1956 रनका साथै 58 विकेट लिइसकेका छन्। दिपेन्द्र सिंह ऐरीको बारेमा एउटा अर्को महत्त्वपूर्ण माइलस्टोन पनि बनिरहेको छ। निकट भविष्यमा अलराउन्डिङ सूचीमा 2000 रन पुरा गर्ने र 50 विकेट लिने जम्मा आजसम्म चारवटा प्लेयरहरू मात्रै रहेका छन्। दिपेन्द्र सिंह ऐरी त्यो सूचीको अर्थात् 2000 रन पुरा गर्ने र 50 विकेट लिने पाँचौँ प्लेयर बनिरहेका छन्। उनले 50 विकेट पुरा गरिसकेका छन् नेपालको तर्फबाट भने अब मात्र 44 रन बनाउन बाँकी छ। नेपाल प्रिमियर लिगको गत सिजनमा पनि दिपेन्द्र सिंह ऐरीले नेपालबाट नै सर्वोत्कृष्ट प्रदर्शन गरेका थिए, जस कारणले गर्दा कार गिफ्ट पाएका थिए क्यानको तर्फबाट, नेपाल प्रिमियर लिगको तर्फबाट। यो पटक दिपेन्द्र सिंह ऐरीले फिनिसरको भूमिका अझै मजबुत तौरले निर्वाह गर्नुपर्नेछ र गत वर्षको हारको बदला उपविजेतामा चित्त बुझाउनु परेको बदलामा यो पटक हेरौँ कुन टिमलाई बिट गरेर उनी र उनको टिम विजेता बन्नेछ, त्यो हेर्न बाँकी छ। सुदूरपश्चिम रोयल्समा ओपनर जोडीको रूपमा गत वर्षको ओपनिङ जोडी सुदूरपश्चिम रोयल्सले टुटाएको छ। सैफ अली जैफलाई रिटेन नगरेर अस्ट्रेलियन घरेलु क्रिकेटका एक आक्रामक खेलाडीको रूपमा परिचित क्रिस लेनलाई भित्राएको छ। क्रिस लेनसँग विनोद भण्डारीको ओपनिङ जोडी बन्ने हामी सबैको अनुमान रहेको छ। क्रिस लेनको कुरा गर्दाखेरि क्रिस लेनले केही म्याचहरू अस्ट्रेलियन सिनियर टिमबाट अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका छन् भने अस्ट्रेलिया ए, अस्ट्रेलिया 11 लगायत BBL, IPL, IL T20, global T20, PSL लगायत धेरै नै महत्त्वपूर्ण लिगहरू खेलिसकेका छन्। क्रिस लेन ती खेलाडी हुन् जसले बीबीएलमा आफ्नो आक्रामक ब्याटिङ प्रदर्शनका कारणले सर्वप्रिय बनेका छन् अस्ट्रेलियामा। क्रिस लेनको कुरा गर्दाखेरि 2011मा बीबीएलमा डेब्यू गरेका थिए। त्यो समयदेखि 2025सम्म आइपुग्दासम्म सर्वप्रिय सर्वकालिक खेलाडी भनेर अस्ट्रेलियाको घरेलु क्रिकेटमा चिनिएका छन्। आक्रामक ब्याटिङ शैली रहने क्रिस लेन राइट ह्यान्ड ब्याटरको रूपमा मैदानमा देखिने गर्दछन्। 125 इनिङ खेलिसकेका क्रिस लेनले 3955 रन बीबीएलमा बनाएका छन्, अर्थात् बीबीएलको इतिहासमा 3955 रन सर्वाधिक रन हो। यो स्ट्याट, यो प्रदर्शनका कारणले सुदूरपश्चिम रोयल्सले यो पटक ओपनिङ साझेदारी निकै नै बलियो बनाएको हामी तपाईहरुले अनुमान गरेका छौँ, अनुमान गर्न सक्छौँ। 19 बलमा समेत अर्धशतक प्रहार गर्न सक्ने एक अद्भुत खेलाडीको रूपमा अस्ट्रेलियन क्रिकेटर क्रिस लेनलाई लिएका छौँ। क्रिस लेनको यो महत्त्वपूर्ण जानकारी सँगसँगै हरमित सिंह, एक अर्को बलिङ अलराउन्डरको भूमिकामा देखिने हरमित सिंहले क्रिकेटको महाशक्ति महारथी देश भारतबाट यात्रा सुरु गरेका थिए। इन्डियाको अन्डर 19 टोलीबाट समेत खेलिसकेका हरमित सिंहले आइपिएलका विभिन्न फ्रेन्चाइज क्लबहरूमा पनि आफ्नो आबद्धता जनाइसकेका छन्। त्यसै गरी पछिल्लो समय युएसएबाट खेलिरहेका छन्। उनले नेपालसँग विशेष प्रदर्शन गर्ने गर्दछन्। गत लिग 2 को त्रिकोणीय सिरिजमा पनि हरमित सिंहले एकै इनिङमा 6 विकेट लिएका थिए। तल्लो क्रममा ब्याटिङ पनि गर्न सक्दछन्। एउटा राम्रो महत्त्वपूर्ण खेलाडी सुदूरपश्चिम रोयल्सले आफ्नो टिममा भित्राएको छ। हेरौँ उनको प्रदर्शन कस्तो हुन्छ, आफ्नो टिमलाई, आफ्नो फ्रेन्चाइज क्लबलाई फाइनलमा पुर्याउन सक्छन् वा सक्दैनन् अथवा उनको कहाँसम्मको योगदान रहन सक्छ, हामी यो हेर्नेछौँ। तर एउटा जादुमय स्पिनरको रूपमा मैदानमा हामी अवश्य देख्नेछौँ। उनको बलिङ स्टाइल नै एउटा युनिक खालको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हरमित सिंहबाट सुदूरपश्चिम रोयल्सले, सुदूरपश्चिम रोयल्स फ्यानहरूले धेरै नै अपेक्षा गरेको छ। यो दुईजना विदेशी प्लेयरहरू सँगसँगै स्कटिस कुगलिन र जोस ब्राउन पनि सुदूरपश्चिम रोयल्सले विदेशी खेलाडीको रूपमा भित्राइसकेको छ। जोस ब्राउन जो अलराउन्डरको भूमिकामा सुदूरपश्चिम रोयल्समा आबद्ध भएका हुन्, उनले अब प्लेइङ इलेभेनमा सम्भवतः चान्स पाउन सक्छन् भन्ने हामी अपेक्षा गर्दछौँ। त्यसै गरी एउटा छुट्याउनै नहुने नाम भनेको स्कटिस कुगलिनको हो। उनी राइट ह्यान्ड फास्ट बलरको भूमिकामा सुदूरपश्चिम रोयल्समा सम्भवतः प्लेइङ इलेभेनमा पर्ने सम्भावना हामी अधिक देखिरहेका छौँ, किनभने एउटा स्तरीय पेस बलर सुदूरपश्चिम रोयल्सलाई खाँचो हुनेछ। यद्यपि हामीसँग हेमन्त धामी, अविनाश बोहरा लगायतको विकल्प त छ, तैपनि स्कटिस कुगलिनको एउटा अनुभव, त्यो उनको स्तरीय खेल जीवनको एउटा यात्रा, उनको प्रदर्शन सबै कारणले गर्दाखेरि उनले प्लेइङ इलेभेनमा मौका पाउन सक्छन् भन्ने हामीले अपेक्षा गर्दछौँ। सुदूरपश्चिम रोयल्सले विकेट किपर ब्याटरहरू पनि थुप्रै नै भित्राएको छ। लिस्ट यसो पल्टाएर हेऱ्यौँ भने एक अनुभवी पुराना खेलाडी Binod Bhandari wicket keeper batter, त्यसै गरी दिपेन्द्र थापा, दीपक बोहरा पनि विकेट किपर ब्याटरको भूमिकामा सुदूरपश्चिम रोयल्समा आबद्ध भएका छन्। उहाँहरूमध्ये कतिले खेल्न पाउनुहुनेछ, प्लेइङ इलेभेनमा मौका पाउनुहुनेछ, त्यसका लागि हामीले एनपीएलमा सुदूरपश्चिम रोयल्सको खेलहरू पर्खिनु पर्नेछ। त्यसै गरी अविनाश बोहरालाई हामी बिर्सनै नहुने नाम हो। अविनाश बोहरा नेपाली क्रिकेट जगतमा डेथ स्पेसलिस्टको रूपमा चर्चित छन्। उनले आफूलाई स्थापित गरेका छन्। सम्भवतः हामी आशा गर्दछौँ उनले अन्तिमका ओभरहरू बलिङ गर्नका लागि प्लेइङ इलेभेनमा मौका पाउन सक्छन्। तर हेमन्त महरा जस्ता नयाँ कुनै बलरहरूले उनलाई प्रतिस्थापित गरेनन् भने हामी आशा गर्दछौँ अविनाश बोहरालाई पनि हामी मैदानमा डेथ स्पेसलिस्टको रूपमा, यर्कर किङको रूपमा देख्नेछौँ। एउटा अर्को महत्त्वपूर्ण हामीले छुटाउनै नहुने नाम भनेको ईशान पाण्डे। गत सिजनमा राम्रो प्रदर्शन गरेका थिए ईशान पाण्डेले। सम्भवतः ईशान पाण्डे सुदूरपश्चिम रोयल्सको यो प्लेइङ इलेभेनमा हामी अर्को देख्न सक्ने सम्भावित नाम हो भन्ने हामीलाई लाग्दछ। हेमन्त माथिल्लो क्रममा फर्स्ट डाउनमा अथवा तेस्रो नम्बरसम्म, तेस्रो चौथो नम्बरमा राम्रो खेल्न सक्छन्। यसरी चाहिँ एउटा टिमको सुदूरपश्चिम रोयल्सको एउटा कम्बिनेसन मिलेको छ। नरेन साउद एउटा अर्का प्रपर स्पिन बलर हुनेछन्। उनले पनि प्लेइङ इलेभेनमा मौका पाउने एकदमै धेरै नै सम्भावना छ। सुदूरपश्चिमबाट उदाएका नरेन साउद जो अन्डर 19मा पनि परिसकेका छन्, राम्रो प्रदर्शन गरिसकेका छन्। गत वर्षको एनपीएलमा पनि महत्त्वपूर्ण प्रदर्शन गरेका थिए नरेन साउदले, उनी पनि सम्भवतः प्लेइङ इलेभेनमा पर्नेछन्। यसरी सुदूरपश्चिम रोयल्सले आफूलाई तयारी गरिरहेको छ। रोयल्सका फ्यानहरू तडपिएका छन्, हाम्रा टाइगर तडपिएका छन्, टाइगर घाइते भएर बसेका छन्। सिजन 1मा उसलाई चाहिँ आघात गर्ने काम जनकपुर बोल्ट्सले गरेको, यो पटक उनी त्यो घाइते, त्यो आघात भएको घाउलाई, त्यो बनेको घाउलाई पुर्न सक्छन् अथवा त्यो निरन्तरता रहन्छ। जगत गुरुले आफ्नो नाम अनुसारको काम गर्न सक्छन् अथवा त्यो भने पर्फर्मेन्सले देखाउनेछ। दिपेन्द्र सिंह ऐरी टाइगरले आफ्नो नाम अनुसारको पर्फर्मेन्स गर्लान् अथवा यत्तिकै सुदूरपश्चिम रोयल्सको यो यात्रा पनि उपाधि जित्ने सपना पनि सपनामै सीमित रहला। यो भने अबको 5-6 दिनपछि हामी देखि नै हाल्नेछौँ, किनभने हामीले एनालाइसिस, हामीले यो डिस्कसन जतिसुकै गरे पनि अन्तिममा देखिने भनेको मैदानको पर्फर्मेन्सले हो। Wish you all the best team Sudurpashchim Royals. Thank you for connecting us. Thank you very much. Stay connected, stay tuned. Jai cricket, Jai NPL.